भजनसंग्रह 41। बिरामी मानिसको प्रार्थना। त्यो धन्यको हो जसले निर्धाहरूको फिक्री गर्दछ। दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। परमप्रभुले त्यसको रक्षा गर्नुहुनेछ र त्यसको जीवन जोगाउनुहुनेछ। उहाँले त्यसलाई पृथ्वीमा आशिष दिनुहुनेछ अनि त्यसलाई त्यसका शत्रुहरूको इच्छामा छोड्नुहुने छैन। परमप्रभुले त्यसलाई त्यसको बिरामीको ओछ्यानमा सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ। मैले भने, हे परमप्रभु, म माथि अनुग्रह गर्नुहोस्, मलाई निको पारिदिनुहोस्, किनकि मैले तपाईँको विरुद्धमा पाप गरेको छु। मेरा शत्रुहरू द्वेष साथ यसो भन्छन्, त्यो कहिले मर्ला र त्यसको नाउँ निशानै मेटिएला। जब मलाई हेर्न कोही आउँछ, त्यसले झुटो कुरा बोल्छ र त्यसको हृदयमा अधर्मका कुराहरू थुपार्छ। तब बाहिर गएर त्यसले मेरो निन्दाका कुरा फैलाउँछ। मलाई घृणा गर्नेहरू सबै जम्मा भएर मेरो विरुद्धमा काने खुसी गर्छन्। मेरो विरुद्धमा तिनीहरू यसो भन्दै मेरो अनिष्ट चिताउँछन्, त्यसलाई घातक रोगले पक्रेको छ, त्यो जहाँ पस्रेको छ त्यहाँबाट उठ्ने छैन। मैले भरोसा गरेको मेरो परम मित्र समेत, जसले मेरै रोटी खान्थ्यो, त्यसले मेरो विरुद्धमा लात उठाएको छ। तर हे परमप्रभु, म माथि कृपा गर्नुहोस्, मलाई खडा गर्नुहोस् र म तिनीहरूसँग बदला चुकाउन सकूँ। म जान्दछु तपाईँ मसँग प्रसन्न हुनुहुन्छ, किनकि मेरो शत्रु म माथि विजय हुन सक्दैन। मेरो सत्य निष्ठामा तपाईँले मलाई सम्हाल्नुहुन्छ र सदा सर्वदा तपाईँको उपस्थितिमा मलाई राख्नुहुन्छ। इजरायलका परमेश्वर परमप्रभुको सदा सर्वदा प्रशंसा होस्। आमेन, फेरि आमेन। भजनसंग्रह 42। परमप्रभुको तृष्णा। जसरी हरिणले खोलाका पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? मेरो आँसु रात दिन मेरो आहार बनेको छ र मानिसहरू लगातार मलाई भनिरहन्छन्, खोइ तेरा परमेश्वर। मेरो हृदयका कुराहरू पोखाउँदा यी कुराहरूको मलाई सम्झना हुन्छ। म कसरी ती उत्सव मनाउने जनसमूहसित हर्ष र धन्यवाद साथ जाने र तिनीहरूको अगुवा भएर तिनीहरूलाई परमेश्वरको मन्दिरतर्फ लाने गर्थे। हे मेरो प्राण, तँ किन उदास हुन्छस् र मेरो अन्तस्करणमा तँ किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। अन्तस्करणमा मेरो मन उदास भएको छ। यसकारण म यर्दनको देशबाट र हेर्मोन र मिसारको डाँडाबाट तपाईँलाई सम्झनेछु। तपाईँका छहराको गर्जनमा सागरले सागरलाई पुकार्दछ। तपाईँका सम्पूर्ण छाल र तरङ्गहरूले मलाई छोपेका छन्। परमप्रभुले दिउँसो उहाँको प्रेम पठाइदिनुहुन्छ र राति उहाँको भजन मसित हुन्छ, जो मेरो जीवनका परमेश्वरलाई प्रार्थना हो। मेरा परमेश्वर, मेरो चट्टानलाई म भन्छु, तपाईँले किन मलाई बिर्सनु भएको छ? शत्रुहरूको थिचोमिचोमा परेर म किन शोक गरेर हिँडिरहनु पर्ने? मेरा हाडहरूमा घातक चोट पारे झैँ मेरा शत्रुहरू मलाई गिल्ला गर्दै लगातार मलाई भन्छन्, खोइ त तेरा परमेश्वर। हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। भजनसंग्रह 43। न्याय र मुक्तिको निम्ति प्रार्थना। हे मेरा परमेश्वर, मेरो निर्दोषता साबित गरिदिनुहोस् र भक्तिहीन जातिको विरुद्ध मेरो पक्षमा बोलिदिनुहोस्। मलाई छल गर्ने र दुष्ट मानिसहरूबाट छुटाउनुहोस्। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, मेरो किल्ला। मलाई किन तपाईँले त्याग्नु भएको छ? मलाई किन शत्रुहरूको अत्याचारमा परी विलाप गर्दै हिँड्नुपर्छ? तपाईँको ज्योति र तपाईँको सत्यता पठाइदिनुहोस्, तिनैले मलाई डोर्याउन्। तिनले नै मलाई तपाईँको पवित्र पर्वतमा, त्यो वासस्थानमा पुर्याउन् जहाँ तपाईँ वास गर्नुहुन्छ। तब म परमेश्वरको वेदीमा जानेछु, मेरो परमेश्वर कहाँ, जो मेरो अति आनन्द र हर्ष हुनुहुन्छ। म वीणा बजाउँदै तपाईँको स्तुति गर्नेछु, हे परमेश्वर, मेरा परमेश्वर। हे मेरो प्राण, तँ किन उदास हुन्छस् र मेरो अन्तस्करणमा तँ किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ।
भजनसंग्रह 44। रक्षाको निम्ति प्रार्थना। हे परमेश्वर, हामीले आफ्नै कानले सुनेका छौँ, हाम्रा पिता पुर्खाहरूले हामीलाई भनेका छन्, तपाईँले प्राचीन कालमा उनीहरूका समयमा कस्ता कस्ता काम गर्नुभयो। तपाईँले आफ्नै बाहुलीले जातिहरूलाई धपाएर उनीहरूलाई बसाल्नुभयो। तपाईँले मानिसहरूलाई दमन गर्नुभयो र हाम्रा पिता पुर्खाहरूलाई वृद्धि गर्नुभयो। उनीहरूले तरवारको बलले देश जितेका होइनन्, न त उनीहरूको बाहुबलले उनीहरूले विजय हासिल गरेका हुन्। तपाईँकै दाहिने बाहुलीले, तपाईँकै पाखुराले र तपाईँका मुहारको प्रकाशले उनीहरू विजयी भएका थिए, किनभने तपाईँले उनीहरूलाई प्रेम गर्नुहुन्थ्यो। तपाईँ मेरा राजा र परमेश्वर हुनुहुन्छ, जसले याकूबलाई विजय प्रदान गर्नुहुन्छ। तपाईँद्वारै हामी आफ्ना विरोधीहरूलाई पछाडि धपाउँछौँ। हाम्रा विरुद्धमा उठ्नेहरूलाई हामी तपाईँकै नाउँले कुल्चदछौँ। आफ्नो धनुमा म भरोसा गर्दिनँ, मेरो तरवारले मलाई विजय दिँदैन। तर तपाईँले हामीलाई हाम्रा शत्रुहरूमाथि विजय दिनुहुन्छ र हाम्रा विरोधीहरूलाई शर्ममा पार्नुहुन्छ। परमेश्वरमा नै हामी निरन्तर गर्व गर्छौँ र सदा तपाईँकै नाउँको प्रशंसा गर्नेछौँ। तर अब तपाईँले हामीलाई त्यागेर हामीलाई दीन तुल्याउनु भएको छ र तपाईँ हाम्रा सेनाहरूलाई साथ दिनुहुन्न। तपाईँले हामीलाई शत्रुहरूबाट पछि हट्ने तुल्याउनु भएको छ र हाम्रा विरोधीहरूले हामीलाई लुटेका छन्। तपाईँले अरूको आहार हुन भेडाहरू जस्तै हामीलाई त्यागिदिनु भएको छ र जाति जातिहरूका बीचमा हामीलाई तितरबितर पार्नु भएको छ। तपाईँले आफ्नो प्रजालाई नाम मात्रको मूल्यमा बेच्नु भएको छ र तिनीहरूको बिक्रीबाट तपाईँलाई कुनै लाभ भएको छैन। हाम्रा छिमेकीहरूका सामुन्ने तपाईँले हामीलाई निन्दाको पात्र बनाउनुभयो। हाम्रा वरिपरिका मानिसहरूका बीचमा हामीलाई तिरस्कार र उपहासको पात्र बनाउनु भएको छ। जातिहरूका बीचमा तपाईँले हामीलाई हाँसोको नमुना हुन दिनुभएको छ। मानिसहरूले हामीलाई देखेर मुन्टो हल्लाउँछन्। मेरो अपमान दिनभरि मेरो सामुन्ने रहन्छ र मेरो मोहडा शर्मले ढाकिएको छ। गिल्ला गर्ने र खिसी गर्नेहरूका वचनहरूले र प्रतिशोध गर्ने शत्रुहरूका कारणले मलाई यस्तो भएको छ। हामीले तपाईँलाई नबिर्से पनि र तपाईँको करारप्रति झुटा नभए तापनि यी सबै हामीमाथि परिआएका छन्। हाम्रा हृदय तपाईँबाट विमुख भएका छैनन्। तपाईँको मार्गबाट हाम्रा पाइलाहरू चुकेका छैनन्। तर तपाईँले हामीलाई चुर पारेर स्याल बस्ने पाखा तुल्य बनाउनुभयो र हामीलाई घोर अन्धकारले ढाक्नुभयो। यदि हामीले हाम्रा परमेश्वरको नाउँ बिर्सेका भएदेखि वा अन्य देवदेवतातिर हाम्रा हात पसारेका भएदेखि के परमेश्वरले यो थाहा पाउनुहुने थिएन र? किनकि उहाँले हृदयका गुप्त कुरा जान्नुहुन्छ। तापनि तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। उठ्नुहोस् परमप्रभु, तपाईँ किन सुत्नुहुन्छ? जाग्नुहोस्, हामीलाई सदाको निम्ति नत्याग्नुहोस्। तपाईँ किन आफ्नो मुहार लुकाउनुहुन्छ र हाम्रा दुःख र हामीमाथिको थिचोमिचो बिर्सनुहुन्छ? हामी त धुलोमै मिलिसकेका छौँ, हाम्रा शरीर माटोमै टाँसिसकेका छन्। उठ्नुहोस्, हामीलाई गुहार गर्नुहोस्। तपाईँको कहिल्यै नटुङ्गिने प्रेमको कारण हाम्रो उद्धार गरिदिनुहोस्। भजनसंग्रह 45। राजाको विवाह गीत। उत्तम विषयले मेरो हृदय उत्तेजित भएको छ, जसै म राजाको निम्ति गीत गाउँदछु। मेरो जिब्रो सिपालु लेखकको कलम बनेको छ। तपाईँ पुरुषहरूमध्ये सर्वश्रेष्ठ हुनुहुन्छ। तपाईँका ओठ अनुग्रहले अभिषेक भएका छन्, किनकि परमेश्वरले तपाईँलाई सदाकालको निम्ति आशिष दिनुभएको छ। हे परम शक्तिशाली, आफ्नो कमरमा आफ्नो तरवार भिर्नुहोस् अनि प्रताप र गौरव धारण गर्नुहोस्। आफ्नो गौरवमा विजय साथ सत्यता, नम्रता र धार्मिकताको पक्षमा तपाईँको सवारी होस्। तपाईँको दाहिने बाहुलीले चमत्कारका कार्य प्रदर्शन गरोस्। तपाईँका तीखा बाणहरूले राजाका शत्रुहरूका मुटु छेडुन्। जाति जातिहरू तपाईँका चरणमा झुकुन्। हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईँका राज्यको राजदण्ड हुनेछ। तपाईँ धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधर्मलाई घृणा गर्नुहुन्छ। यसकारण परमेश्वर तपाईँका परमेश्वरले तपाईँलाई आफ्ना साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले तपाईँलाई अभिषेक गर्नुभएको छ। तपाईँका सबै पोसाकहरू मुर्र, एलवा र तेजपातको बासनाले सुगन्धित छन्। हस्तीहारले सुसज्जित महलबाट तारको सुरिलो सङ्गीतले तपाईँलाई प्रसन्न तुल्याउँछ। राजकन्याहरू तपाईँका आदरणीय महिलाहरूमध्येका हुन्। तपाईँको दाहिनेपट्टि ओपिरको सुनका गहना पहिरेकी राजसी दुलही छिन्। ध्यान देऊ हे राजकन्या, र कान थापेर सुन।
तिम्रा आफन्तहरू र तिम्रा पिताको घरलाई बिर्स। तिम्रो सौन्दर्यमा राजा मोहित हुनुभएको छ। उहाँलाई सम्मान देऊ, किनकि उहाँ तिम्रा स्वामी हुनुहुन्छ। टुरोसकी राजकन्या उपहार लिएर आउनेछिन्। धनाढ्य मानिसहरूले तिम्रो निगाह खोज्नेछन्। आफ्नो खोपीमा राजकुमारी ऐश्वर्यमयी छिन्। तिनको वस्त्रमा सुन जडिएको छ। बुट्टा भरिएका पोसाकमा तिनी राजा कहाँ पुर्याइन्छिन्। तिनका कुमारी सहेलीहरू तिनलाई पछ्याउँछन् र तपाईँ कहाँ ल्याइन्छिन्। खुसी र आनन्दसित तिनीहरू भित्र लगिन्छिन्। तिनीहरू राजाको महलभित्र प्रवेश गर्छन्। तपाईँका पिताको स्थान तपाईँका पुत्रहरूले लिनेछन्। तपाईँले तिनीहरूलाई सारा देशमा राजकुमारहरू बनाउनुहुनेछ। तपाईँको स्मृति पुस्ता पुस्तासम्म म कायम राखिदिनेछु। यसकारण जाति जातिहरूले सदा सर्वदा तपाईँको प्रशंसा गर्नेछन्। भजनसंग्रह 46। परमेश्वर हाम्रो शरणस्थान र शक्ति। परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काँडोस्, र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। एउटा नदी छ जसका प्रवाहले परमेश्वरको नगर अर्थात् सर्वोच्च बास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँछ। परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन। झिसमिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। जाति जातिहरूमा कोलाहल छ, राज्यहरू पतन हुन्छन्। उहाँले आफ्नो स्वर उचाल्नुहुन्छ, पृथ्वी पग्लन्छ। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। याकूबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आओ परमप्रभुका काम हेर, उहाँले पृथ्वीमा ल्याउनु भएको उजाड अवस्था। उहाँले पृथ्वीको पल्लो छेउसम्मै युद्धहरू रोक्नुहुन्छ। उहाँले धनु भाँच्नुहुन्छ र भालाहरू टुक्रा टुक्रा पार्नुहुन्छ। उहाँले ढालहरूलाई आगोले भस्म पार्नुहुन्छ। शान्त हो र म परमेश्वर हुँ भनी जान। जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। याकूबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। भजनसंग्रह 47। परमप्रभु सारा पृथ्वीका राजा। हे सबै जाति हो, ताली बजाओ, उच्च स्वरले परमेश्वरको जय जयकार गर। सर्वोच्च परमप्रभु कस्तो भययोग्य हुनुहुन्छ, सारा पृथ्वीका महान राजा। उहाँले जातिहरूलाई हाम्रो अधीनमा ल्याउनुभयो र मानिसहरूलाई हाम्रा पैताला मुनि पार्नुभयो। उहाँले हाम्रा निम्ति उत्तराधिकार छान्नुभयो, याकूबको गौरव, जसलाई उहाँले प्रेम गर्नुहुन्थ्यो। परमेश्वर आनन्दको ध्वनि साथ माथि उक्लनु भएको छ। परमप्रभु तुरहीको आवाजसित जानुभएको छ। परमेश्वरको प्रशंसा गाओ, स्तुति गाओ। हाम्रा राजाको प्रशंसा गाओ, स्तुति गाओ, किनकि सारा पृथ्वीका राजा परमेश्वर नै हुनुहुन्छ। उहाँको निम्ति प्रशंसाको एउटा भजन गाओ। परमेश्वर जाति जातिहरूमाथि राज्य गर्नुहुन्छ।
परमेश्वर आफ्नो पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ। अब्राहमका परमेश्वरको प्रजा झैँ जाति जातिका शासकहरू भेला भएका छन्, किनकि पृथ्वीका राजाहरू परमेश्वरकै हातमा छन्। उहाँ अति उच्च हुनुहुन्छ। भजनसंग्रह 48। सियोनको सौन्दर्य र शक्ति। परमप्रभु महान र प्रशंसाको अति योग्य हुनुहुन्छ। हाम्रा परमेश्वरको नगरमा, उहाँको पवित्र पर्वतमा। उहाँको पवित्र पर्वत आफ्नो उचाइमा मनोहर छ। सारा पृथ्वीको लागि त्यो हर्ष बनेको छ। सापोनको परम उचाइ झैँ सियोन पर्वत छ, महान राजाको नगर। परमेश्वर त्यसका किल्लाहरूमा हुनुहुन्छ अनि उहाँ त्यसको सुरक्षा हुनुहुन्छ भनी उहाँले देखाउनु भएको छ। जब राजाहरू भेला भए र दल बाँधी सँगै अघि बढे, तब तिनीहरूले त्यसलाई देखे र चकित भए। तिनीहरू आतङ्कित भए अनि भागे। त्यही नै तिनीहरू थरथरी काँप्न लागे। प्रसव पीडामा परेकी स्त्री जस्तै तिनीहरू भए। तपाईँले तिनीहरूलाई तर्सिसका जहाजहरूलाई झैँ पूर्वी बतासले नष्ट गर्नुहुन्छ। सर्वशक्तिमान परमप्रभुको नगरमा, हाम्रा परमेश्वरको सहरमा हामीले जस्तो सुनेका छौँ त्यस्तै देखेका छौँ। परमेश्वरले त्यसलाई सदाको निम्ति सुरक्षित राख्नुहुन्छ। हे परमेश्वर, तपाईँको मन्दिरभित्र हामी तपाईँको अचुक कृपामाथि ध्यान गर्छौँ। हे परमेश्वर, तपाईँको नाउँ जस्तो छ त्यस्तै पृथ्वीको पल्लो छेउसम्मै तपाईँको प्रशंसा पुग्दछ। तपाईँको दाहिने बाहुली धार्मिकताले भरिएको छ। सियोन पर्वत हर्षित हुन्छ, यहूदाका गाउँहरू तपाईँका न्यायको कारण रमाउँदछन्। सियोनको चारैतिर हिँड र त्यसको परिक्रमा गर, त्यहाँका धरहराहरू गन, त्यसका पर्खालहरूलाई ध्यानसाथ हेर, त्यसका किल्लाहरू राम्ररी हेर र तिमीले पछि आउने पुस्तालाई बताउन सक। किनकि यी नै परमेश्वर हाम्रा सदा सर्वदाका परमेश्वर हुनुहुन्छ। उहाँ नै अनन्तकालसम्म हाम्रा अगुवा हुनुहुनेछ। भजनसंग्रह 49। धन सम्पत्तिमाथिका भरोसाको मूर्खता। हे सबै मानिसहरू हो, सुन, संसारका सबै निवासीहरू हो, सुन। उच्च र नीच, धनी र गरिब सबै ध्यान देऊ। मेरो मुखले बुद्धिका कुरा बोल्नेछ, मेरो मनले बोलेका कुराले समझदारी प्रदान गर्नेछ। म एउटा हितोपदेशमा ध्यान दिनेछु, वीणा बजाएर म आफ्नो अर्को फुकाउनेछु। दुःखका दिन आउँदा अनि खेदो गर्नेहरूको दुष्टताले मलाई घेर्दा म किन डराउने? तिनीहरू आफ्नो सम्पत्तिमाथि भरोसा राख्छन् र आफ्नो ठुलो धनराशिको अहङ्कार गर्छन्। कुनै मानिसले मोल तिरेर अर्कालाई कदापि छुटाउन सक्दैन वा परमेश्वरलाई उसको जीवनको मोल त्यसले दिन सक्दैन। जीवनको मोल बहुमूल्य हुन्छ, कुनै भुक्तानी कहिल्यै यथेष्ट हुँदैन। यस्तो कोही छैन जो सधैँ बाँचिरहन्छ र कहिल्यै कुहुनु पर्दैन। किनकि सबैले देख्न सक्छन् कि बुद्धिमान मानिस पनि मर्दा रहेछन्।
मूर्ख र विवेकहीन मानिसहरू पनि नष्ट हुन्छन् र तिनीहरूले आफ्ना धन सम्पत्ति अरूहरूका लागि छोड्छन्। तिनीहरूका चिहान सदाकाल तिनीहरूका घर हुन्छन्, पुस्तौँसम्म ती तिनीहरूका वासस्थान हुनेछन्। यद्यपि तिनीहरूले आफ्नै नाउँमा जमिनको नाउँ राखेका थिए, तर मानिस आफूसँग धन सम्पत्ति भए पनि टिकिरहन सक्दैन। त्यो त नष्ट हुने पशुतुल्य छ। आफूमाथि भर पर्नेहरूको गति यस्तै हुन्छ र तिनीहरूका कुरालाई समर्थन गरेर तिनीहरूका पछि लाग्नेहरूको गति पनि यस्तै हुन्छ। तिनीहरूको अन्त्य भेडाको जस्तै चिहानमा हुन्छ, मृत्युले तिनीहरूलाई निल्नेछ। बिहानै सोझाहरूले तिनीहरूमाथि शासन गर्नेछन्। तिनीहरूका राजकीय महलदेखि टाढामा तिनीहरूका देह चिहानमा कुहेर जानेछन्। तर परमेश्वरले मोल तिरेर मेरो प्राणलाई चिहानबाट छुटाउनुहुनेछ। उहाँले मलाई निश्चय नै ग्रहण गर्नुहुनेछ। कोही धनी भयो र त्यसको घरको गौरव बढ्यो भने तिमीहरू नडराऊ, किनकि त्यो मर्दा त्यसले आफूसँग केही पनि लैजाने छैन। त्यसको गौरव त्यसको पछि पछि जाने छैन। त्यो बाँचुन्जेल आफूलाई त्यसले धन्यको ठान्यो, कारण मानिसहरूले कोही मानिसको उन्नति हुँदा त्यसको प्रशंसा गर्छन्। तापनि त्यो आफ्नो पिता पुर्खाको पुस्तामा मिल्न जानेछ, जसले फेरि कहिल्यै जीवनको ज्योति देख्ने छैनन्। समझशक्ति नभएको धनी मानिस नष्ट हुने पशुतुल्य हो। भजनसंग्रह 50। परमेश्वर साँचो न्यायाधीश। सर्वशक्तिमान परमेश्वर परमप्रभु बोल्नुहुन्छ र सूर्योदयदेखि सूर्यास्तसम्म पृथ्वीलाई बोलाउनुहुन्छ। सौन्दर्यमा सिद्ध सियोनबाट परमेश्वर प्रकाशमान हुनुभएको छ। हाम्रा परमेश्वर आउनुहुन्छ र मौन बस्नुहुने छैन। उहाँको अघि एक भस्म गर्ने आगो छ र उहाँको चारैपट्टि प्रचण्ड आँधीबेहरी छ। आफ्नो प्रजाको इन्साफ गर्न उहाँले माथिको आकाश र पृथ्वीलाई बोलाउनुहुन्छ। ममा समर्पित हुने अनि बलि चढाएर मसँग करार बाँध्ने मेरा भक्तजनहरूलाई म कहाँ भेला गर। अनि स्वर्गले उहाँको धार्मिकताको घोषणा गर्दछ, किनकि परमेश्वर स्वयं न्यायाधीश हुनुहुन्छ। हे मेरो प्रजा, सुन र म तसँग बोल्नेछु। हे इस्राएल, म तेरो विरुद्धमा गवाही दिनेछु। म परमेश्वर हुँ, तेरा परमेश्वर। तेरा बलिदानहरूका लागि म तँलाई दोष दिन्न, वा तेरा होम बलिहरूका लागि जो निरन्तर मेरो सामुन्ने छन्। तेरो गोठको साँढे अथवा तेरा गोठहरूबाट बोकाको मलाई आवश्यकता छैन, किनकि जङ्गलको हरेक वस्तु र हजारौँ डाँडाहरूका गाईवस्तु मेरै हुन्। पर्वतहरूको प्रत्येक पंक्षीलाई म चिन्छु र भूमिका सबै प्राणीहरू मेरै हुन्। म भोकै भए तापनि तँलाई भन्ने थिइनँ, किनकि पृथ्वी र त्यसमा भएका यावत थोक मेरै हुन्। के म साँढेहरूको मासु खान्छु अथवा बाख्राहरूको रगत पिउँछु? परमेश्वरलाई धन्यवाद बलि चढा।
र सर्वोच्चलाई दिएको भाकल पुरा गर र सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। तर दुष्टलाई परमेश्वरले भन्नुहुन्छ, मेरो व्यवस्था पाठ गर्ने तेरो के हक छ? वा तेरा ओठले मेरो करारको कुरा गर्ने तेरो के अधिकार छ? तँ मेरा शिक्षालाई घृणा गर्दछस् र मेरा वचनलाई लत्याउँछस्। चोरलाई भेट्दा तँ चोरकै साथी हुन्छस् अनि तँ व्यभिचारीहरूको सङ्गत गर्छस्। खराबी बोल्नलाई तँ आफ्नो मुख चलाउँछस् र तेरो जिब्रोलाई छली कुराको लागि काममा लगाउँछस्। तँ निरन्तर आफ्नै भाइको विरुद्धमा बोल्छस् र तेरो साक्खै भाइको निन्दा गर्छस्। तैँले यी सब काम गरेको छस् र म चुप लागेँ। तैँले सोचिस्, म सर्वथा तँ जस्तै छु, तर म तँलाई हप्काउनेछु र तेरै मुखको अघि तेरो दोष देखाउनेछु। हे परमेश्वरलाई बिर्सने हो, यो राम्ररी विचार गर, नत्र त म तँलाई टुक्रा टुक्रा पार्नेछु अनि तँलाई छुटाउने कोही पनि हुँदैन। धन्यवाद बलि चढाउनेले नै मेरो महिमा गर्दछ र त्यसले मार्ग सुधार्छ। यसरी म त्यसलाई परमेश्वरको मुक्ति देखाउनेछु। आमेन।